सरकारको 100 दिने मधुमासलाई प्रतिपक्ष दलहरूले सन्तोषजनक रूपमा लिएका छैनन्। त्यसमाथि पनि सरकार गठन भएदेखि नै सरकारको चर्को विरोध गर्दै आएको प्रतिपक्ष दल नेकपा एमाले सरकारको 100 दिन असफल भएको दावी गरेको छ। सरकारले 100 दिनमा जनअपेक्षित काम गर्न नसकेको भन्दै संविधान, मानवाधिकार र सुशासनका सवालमा सरकार असफल रहेको एमालेको आरोप छ। त्यति मात्र होइन, यो सरकार अरू कसैले नढलाए आफ्नै कारणले ढल्ने एमालेको दावी छ। शनिबार पार्टीकै एक कार्यक्रममा बोल्दै एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकार चटक्का भरमा आएको आरोप लगाएका छन्। उनले यो सरकार चटक्का भरमा आएको र चटक्कै भरमा जाने समेत टिप्पणी गरे।
अहिलेको सरकार कसैले नढाले पनि आफै ढल्ने तत्त्वहरू त्यहाँ पैदा हुन्छन्, अनेक हुन्छ, ढल्छ जान्छ। र अझ यो चटक्का भरमा आएको चटक्कै भरमा जान्छ। तर त्यो पर्खिएर हामी बस्यौँ भने त्यसले देश बर्बाद गरिसक्छ, लोकतन्त्र बर्बाद गरिसक्छ, हामीलाई बर्बाद गरिसक्छ, जनतालाई बर्बाद गरिसक्छ। अनि हामी पर्खिराखेका हुन्छौँ कहिले परिवर्तन हुन्छ भनेर। ठुला कुरा गर्दै जनताका बिचमा जाने, हामीले गरेका छौँ, हामी गर्छौँ भनेर उनीहरू भन्ने, गरेका केही पनि छैन। सुकुम्बासीका छाप्रा भत्काउने, अर्काका घर भत्काउने, बिना वैकल्पिक व्यवस्था केही सोध्दै, विकल्प व्यवस्था सोध्दै नसोच्ने, मानवीय भावना देखाउँदै नदेखाउने, तोडफोड, आगजनी, लुटपाटबाट जन्मिएका। अनि यस्ता तत्त्वहरू जनतामा सामाजिक सञ्जालको प्रयोग गर्दै उनीहरू एकदम गौरवका साथ अगाडि बढेको देखाउने।
यता एमालेका अन्य नेताहरूले सरकारले आफ्ना पार्टीका नेता विरुद्ध राजनैतिक प्रतिशोध साधेको बताउँदै त्यसको एमाले एक एक हिसाब किताब राखेको चेतावनी दिएका छन्। एमालेका सचिव महेश बस्नेतले प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङमाथि आरोप लगाउँदै एमाले उपाध्यक्ष विष्णु पौडेलमाथि वाहियात आरोप लगाएर थुनेको भन्दै आक्रोश व्यक्त गरेका छन्।
नेताहरू शपथ ग्रहण खाएको 24 घण्टा बित्न नपाई हाम्रो सद्य अध्यक्ष केपी शर्मा ओलीलाई समाउने बालेन र सुदन एक एक हिसाब किताब नेकपा एमाले राखेको छ। तिमीहरूसँग यसको हिसाब किताब हुन्छ, एक हुन्छ, दुई हुन्छ, तीन हुन्छ। आज विष्णु पौडेललाई वाहियात आरोप लगाएर थुनेका छौ। हिजो मालपानीको 8 करोडको गाडी चढ्ने बालेन शाह अख्तियारबाट मालपानीलाई चोख्याउने अभियानमा लागेका छन्। हिजो दीपक भट्टसँग सेयर लिने सुदन गुरुङ आज ढुक्कसँग हिँडेको छ। समाचार सुन्दैछौँ बेपत्ता भए रे। बेपत्ता हुने कुकर्म गर्नेहरू स्वयं बेपत्ता हुनेवाला छन्।
त्यति मात्र होइन, बस्नेतले प्रधानमन्त्री बालेन शाहका पछिल्ला गतिविधि र अलोकप्रिय कामहरूका कारण सामाजिक सञ्जालमा उनकै विरोध हुन थालेको बताएका छन्। साथै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेप्रति नागरिकमा रहेको भ्रम आधा आधी चिरिसकेको दावी गरेका छन्, जसका कारण आगामी चुनावमा एमाले पहिलो दल हुने बस्नेतको दावी छ।
एउटा फलफुल पसलमा फलफुल किन्न जाने एउटा ट्याबे के भन्छ भने म त बालेनको साथी भन्छ। एउटा सब्जी मन्डीमा जाने एउटा ट्याबे के भन्छ भने म त सुदनको साथी भन्छ। ट्याबे र गजेडी टोली जति बालेन र सुदनको साथी भए पछाडि यो देशमा शान्ति सुरक्षा हुन्छ? अनि व्यक्ति हत्या गरिरहेछ, मारिरहेछ, त्यही भएर ट्याबे र गजेडीहरूले देश चलाउन सक्दैनन्। यो कुरा नेकपा एमाले सही ढङ्गले जनताको बिचमा लानु आवश्यक छ।
त्यसो त बस्नेतले केही समय अघि पनि सरकार असफल भएको तर्क गर्दै 6 महिनाभित्र बालेन नेतृत्वको सरकार ढल्ने दावी गरेका थिए। त्यति मात्र होइन, यो सरकार ढाल्नलाई गत भदौको भन्दा सशक्त आन्दोलन गर्ने चेतावनी समेत दिएका थिए। तर विपक्षी दलहरूको कमजोर सेट संख्याका कारण सबै विपक्षी एकजुट हुँदा पनि रासोपा नेतृत्वको सरकार ढाल्न मुस्किल छ। यद्यपि रासोपा भित्रैबाट भने सरकार विरुद्ध असन्तुष्टिका स्वरहरू चर्किन थालिसकेका छन्। यसैले वर्तमान सरकार आफ्नै कारणले अप्ठ्यारोमा नपर्ला भन्न सकिन्न।